नमस्कार, डाँफेटिपमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 27औं श्रृङ्खलामा आज हामीले चीनको महत्त्वपूर्ण परम्परागत ठुङ याङ् चे चाडका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। चिनिया पात्रो अनुसार 9 महिनाको 9 दिन चिनियाहरूको महत्त्वपूर्ण परम्परागत चाड ठुङ याङ्चे पर्दछ। यस दिन मानिसहरू बुढाबुढी तथा केटाकेटीहरूलाई पनि सँगै लिएर ढकमक्क फुलिरहेका गोदावरी फुलको रसुवाशोधन गर्ने र पहाड चढ्ने कार्यक्रमको आयोजना गर्दछन्। यति मात्र नभई उनीहरू चुयु नामक एक किसिमको जडीबुटी रोप्ने र हुवाकाउ नामक एक किसिमको खाद्य पदार्थ खाने गर्छन्। हुवाकाउ भनेको चामलको पिठोबाट बनाइएको लेसिलो खाद्य पदार्थ हो। ठुङ याङ्चे नामक यस चाडको उत्पत्ति हुनुको कारण यस प्रकार छ। आदिमकालीन मानिसहरूले 9लाई शुभ सङ्ख्याका रूपमा लिने गर्थे। 9 महिनाको 9 दिन दुईवटा 9 जोडिएको दोहोरो सङ्ख्या भएकाले त्यसलाई झन महत्त्वपूर्ण र मङ्गलमय मानिने गरिन्थ्यो। ठुङ याङ्चे चाडको उत्पत्तिको कारणबारे निकै पौराणिक अर्थयुक्त एउटा किंवदन्ती प्रचलित छ। उक्त किंवदन्ती अनुसार ईसापूर्व तेस्रो शताब्दीमा फै छाङ फुआङ नामक एकजना चलाख र बुद्धिमान मानिस थिए। उनी हावा र पानीलाई मात्र आदेश जारी गर्न सक्ने नभई देवताहरूलाई समेत आदेश दिन वा राक्षसलाई समेत पक्राउ गर्न सक्थे। हुआन चिङ नामक एकजना युवकले उक्त कुरा थाहा पाएपछि फै छाङ फुआङलाई एकदमै आदर गरी उनलाई आफ्नो गुरुका रूपमा राख्न खोजे। त्यस युवकको दृढ सङ्कल्प देखेर अन्तमा फै छाङ फुआङले उसलाई आफ्नो चेला बनाए र आफ्नो सिप उसलाई पनि सिकाए। एक दिन फै छाङ फुआङले 9 महिनाको 9 दिनमा तेरो घरमा ठूलो विपत्ति आइपर्नेछ, त्यसको सामनाका लागि तिमी पहिल्यैदेखि राम्रोसित तयारी गर भनेर युवक हुआन चिङलाई भनेका थिए। यस्तो कुरा सुनेर युवक हुआन चिङलाई निकै डर लाग्यो र घुँडा टेकेर गुरुजी हामीलाई बचाउनुहोस् वा त्यसबाट जोगिने तरिका मलाई सिकाइदिनुहोस् भन्दै अनुरोध गर्यो। गुरुले भने, 9 महिनाको 9 दिनमा तिमी आफैले बनाएका थुप्रै राता साना थैलीमा चुयु नामक घाँस हाल र अनि तिनलाई आफ्ना पाखुरामा बाँध। त्यसपछि गोदावरी फुलबाट बनाइएको रक्सी लिएर एउटा थुम्कामा गई त्यहाँ आफ्नो परिवारका सबै सदस्यहरूका साथ उक्त रक्सी खाऊ। युवक हुआन चिङले विपत्तिबाट जोगिने उपाय थाहा पाएपछि होसियारीका साथ तयारी कार्य गर्यो। 9 महिनाको 9 दिनको बिहान ऊ आफ्नो परिवारका सबै सदस्यहरूलाई लिएर आफ्नो घर नजिकैको एउटा थुम्कोमा गयो। त्यस दिन शान्तिपूर्वक बित्यो। राति आफ्नो घर फर्केपछि उनीहरूलाई निकै डर लाग्यो, किनकि उनीहरूको घरमा रहेका सबै गाई गोरु, भेडा बाख्रा, कुकुर, हाँस र कुखुराहरू सबै मरिसकेका थिए। तर उनीहरूले आफूहरूलाई भने त्यस विपत्तिबाट बचाएका थिए। त्यस्तो भएपछि हरेक वर्षको 9 महिनाको 9 दिन थुम्कामाथि चढ्ने, चुयु नामक घाँस रोप्ने र गोदावरीबाट बनाइएको रक्सी खाने चलन चल्यो र दुईवटा 9 जोडिएको दोहोरो सङ्ख्याको चाड अर्थात् ठुङ याङ्चे चाडको सुरुवात भयो। यो चाड 2000 वर्षभन्दा अघिदेखि नै चलिआएको छ। चिनियाहरूको जिब्रोमा झुन्डिएको एउटा पुरानो कविताले ठुङ याङ्चे चाड सम्बन्धी परम्परा र रीतिरिवाजको चित्रण गरेको छ। यो कविता थाङ राजवंशकालका महाकवि वाङ वेईले लेखेको एउटा चर्चित कविता हो। त्यसको नाउँ हो 9 महिनाको 9 दिनमा सान्तुङ प्रान्तीय दाजुभाइको सम्झना। त्यस कविताको बोल यस प्रकार छ। एक्लै अर्कै ठाउँमा बसोबास गर्छु। हरेक चाडका बेला आफ्ना नाता कुटुम्बहरूको बढी सम्झना गर्ने गर्छु। यस पटक दाजुभाइले थुम्कामाथि चढेर जताततै चुयु नामक घाँस रोप्नेहरूको पङ्क्तिमा एकजना मात्र नभएको समाचार पाइसके। त्यसबेला 14-15 वर्ष मात्र भएका केटा वाङ वेई पाहुनाको हैसियतमा राजधानीमा बसेकाले बेला बेलामा आफ्नो घरको सम्झना गर्ने गर्थ्यो। अझ विशेष गरी चाडपर्वका बेला अरू मानिसहरूले एउटै ठाउँमा भेला भई हर्ष मनाउ गर्दै चाड मनाइरहेको दृश्य देखेर उसलाई अझ बढी आफ्ना नाता कुटुम्बहरूको सम्झना आउँथ्यो। ठुङ याङ्चे चाड मनाउने क्रममा राजधानीका घर घर र परिवार परिवारका सबै सदस्यहरूले टाउकामा चुयुका पातहरू लगाउने गर्थे। तर उसको घरमा भने चुयु लगाउनेहरूमा एकजनाको कमी भयो। त्यो म आफै हुँ। ठुङ याङ्चे चाडका सन्दर्भमा चलिआएको अर्को एउटा परम्परागत व्यवहार ह्वाकाउ नामक एक किसिमको लेसिलो खाद्य पदार्थ खानु हो। चिनिया भाषामा काउको अर्थ अग्लो हुन्छ।
ह्वाकाउ नामक खाद्य पदार्थको अर्थ एक एक पाइला गर्दै हरेक कुराको उच्च स्तरसम्म पुगी समृद्धिशाली र विकसित हुनु भन्ने हो। लेसिलो चामल, कोदो र पाकेको मैल बफाएर बनाइएको लेसिलो खाद्य पदार्थमा 5 रङको सानो झण्डा राख्ने चलन छ। त्यसैले यसलाई ह्वाकाउ अर्थात् रङ्गीचङ्गी काउ भनिन्छ। तराई क्षेत्रमा पहाड वा थुम्का नहुने भएकाले ठुङ याङ्चे चाडमा उक्त ह्वाकाउ खाएपछि पहाड वा थुम्को चढिसकेको मानिन्छ। प्राचीन कालमा ठुङ याङ्चेले दीर्घायुको अर्थ पनि दिन्थ्यो। त्यति बेलाका मानिसहरूमा ठुङ याङ्चे चाड सम्बन्धी परम्परा र रीतिरिवाजले मानिसहरूलाई दीर्घजीवी बनाउन सक्ने विश्वास थियो। हालसम्म पनि मानिसहरूले ठुङ याङ्चे चाडका बेला पहाड वा थुम्कामाथि चढेर ढकमक्क फुलेका गोदावरी फुलको रसुवा शोधन गर्ने चलनलाई कायम राख्दै आएका छन्। यसै दिन बजारहरूमा पनि ह्वाकाउ नामक लेसिलो खाद्य पदार्थ बेच्ने चलन छ। केही वर्षदेखि यता मानिसहरूले त्यसको विकास गरी 9 महिनाको 9 दिनमा पर्ने दुईवटा नौलाई चिनिया भाषामा रहेको अर्को एउटा शब्द दीर्घको आधारमा प्रयोग गर्दै आएका छन्। त्यसैकारण त्यस दिनलाई बुढाबुढीहरूको चाड भन्ने गरेका छन्। यसबाट ठुङ याङ्चे चाडको पहिलेको भित्री अर्थलाई कायम राखिएको मात्र नभई बुढाबुढीहरूप्रति आदरभाव पनि अभिव्यक्त गरिएको छ। बुढाबुढीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गरिएको छ। आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।